र आज शंकर छेत्रीको न्यायको लागि तपाईँहरू यहाँ उपस्थित हुनुभएछ है, के भन्न चाहनुहुन्छ?
हामीहरू यहाँ आएको उद्देश्य हो जस्टिसको लागि। हामीलाई अझैसम्म जस्टिस मिलेको छैन। यत्रो दिन भइसक्यो हामी आइरहेको छौँ, तर अझैसम्म यो गभर्मेन्टले हामीलाई जस्टिस दिनु सकेको छैन र त्यो किन नदिनु सकेको? अनि त्यो देवांशु पालले बेल पाइसकेछ पैसाको दमले गर्दा। अगर यो गभर्मेन्ट पैसामा चल्छ भने हामीहरू गरिब दुखीहरू हामी कहाँ जानु जस्टिस माग्नुको लागि? हामीलाई चाहिँ जस्टिस दिनु सक्दैन यो गभर्मेन्टले भने।
तपाईँको उमेरको साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ या स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि हजुरहरूले पनि हामीलाई धेरै सपोर्ट गरिदिनुहोस् र फ्युचरमा गएर यस्तो नहोस्। फेरि अहिले यो देवांशु पालले सजाय पाएन भने फ्युचरमा यस्तो हुनसक्छ, फेरि यो यस्तै हिट एन्ड रन केस हुनसक्छ। अपराधी नै यसरी मार्दै मान्छे मार्दै हिँड्न थाल्यो भने के हुन्छ यहाँ? यति नै भन्न।
तपाईँको नाम?
प्रिया लिम्बू।
र आज शंकर छेत्रीका साथीहरू पनि यहाँनिर प्रत्येक दिन नै साथ दिनुलाई आइरहनु भएको छ र यसै क्रममा हामी अर्का बहिनीसँग पनि बात गर्न चाहन्छु। हजुर, के भन्न चाहनुहुन्छ? आफ्नो परिचय गराइदिनुहोस्।
सर्वप्रथम सबैजनालाई मेरो नमस्ते। अनि हामी आज यहाँनिर जस्टिस मागेको डिमान्ड गर्नु लागि आएको छौँ, जो शंकर छेत्रीको ज्यान हिट एन्ड रन केसमा पानी ट्याङ्कीमा उसले आफ्नो ज्यान गुमाएको थियो र हामी यहाँनिर एउटा न्यायको लागि, आशाको लागि हामी आउँदैछौँ। आफ्नो त हाम्रो पनि आफ्नो त पर्दैन, तर पनि हामीले एउटा दादा सोचेर, हामी कसैको छोरा न त कसैको साथीको ज्यान गुमेको छ, तर हामीले एउटा सपोर्टको लागि हामी यहाँ आएर केही गर्न नसके तापनि हामीको एउटा वर्ड्सले पनि धेरै सपोर्ट हुनेछ भनेर हामी यहाँ आएको छौँ। र यहाँदेखि हामीले एउटा मेसेज पनि म दिन चाहन्छु कि हामीको साथीहरूलाई कि यो जति जति पनि हजुरले हेर्नुहुँदैछ यो भिडियो, लाइक, सेयर, कमेन्ट गरेर सबैतिर यो भिडियो पुर्याइदिनुहोस् र एउटा जस्टिसको लागि सपोर्ट गरिदिनु होला हजुरहरूले भन्न चाहन्छु। र यता लास्ट चाहिँ भन्न चाहन्छु कि हजुर पनि एउटा अलर्ट भएर हिँडिदिनुहोस् होला, फेरि पनि यो घटना नहोस् भन्न चाहन्छु। त्यति भन्न चाहन्छु। पहिला त यही भन्छु कि खास आफूले आफूलाई हामीले प्रोटेक्ट गर्नुपर्छ। पहिला चाहिँ हामीले अरूले प्रोटेक्ट गर्नुभन्दा पनि हामीले खास हामीले आफ्नो सेफलाई हामीले आफूले प्रोटेक्ट गर्नुपर्छ र हामीले इन्जस्टिसको साथ दिनु हुँदैन। हामीले जब हामीलाई थाहा छ कि हामीले सही के गलत के हो भनेर हामीले जस्टिसको साथ दिनुपर्छ। र अहिलेको अब जेनजीमा चाहिँ के भन्न चाहन्छु भने आफै अलर्ट भएर बस्नु होला भन्न चाहन्छु। हजुर, मलाई चाहिँ के लाग्छ भने मेन चाहिँ अब इन्डियामा नेपालीलाई त्यस्तो एउटा उयो भेल्यु दिएको छैन अहिलेसम्म भनौँ न, एउटा राइट पाएको छैन त्यो नेपालीहरूले। र यो हामी पनि एउटा गोर्खा टिम छ, त्यसको सपोर्टदेखि नै हामी आशा गर्दछौँ। त्यो गोर्खा टिमले हामीको चाहिँ मेन चाहिँ हामीको मेम्बर मान्छे कम्ती भएर पनि गभर्मेन्टले त्यति ध्यान नदिनु सकेको होला, त्यही भन्न चाहन्छु। तर पनि हामीले हामीको भोइस हटाउनु हुँदैन। हामीले अब भोइस हटायौँ भने पछि हराउने छ, तर हामीले हामीको भोइस चाहिँ उठाउनै पर्छ, हामीले त्यो बोल्नै पर्छ, हामीले हामीको राइटको लागि लड्नै पर्छ भनेर भन्न चाहन्छु। र इन्डियन कन्स्टिट्युसनले पनि हर मान्छेलाई एउटा आफ्नो राइट दिएको छ कि right to protect yourself भनेर दिएको छ। र त्यो कन्स्टिट्युसनको त्यो ल हामीले आफूले आफूलाई इस्तेमाल एप्लाई गर्न सकिन्छ भन्न चाहन्छु। मेन कारण चाहिँ हामीलाई यो लाग्छ कि देवांशु पाल जस्तो हामी देखिरहेको छौँ कि एउटा धनी मान्छे, एउटा पेट्रोल पम्पको मालिक रहेछ ऊ पनि, र उसले पैसाको दममा उसले यो केस जित्नु खोज्दैछ। जस्तै अब सिसिटिभी फुटेजमा पनि क्लियरली देखिरहेको छ कि देवांशुले मारिरहेको छ। अगर त्यो उसले मिस्टेकले भएको थियो भने, अगर त्यो एक्सिडेन्ट थियो भने उसले त्यतिखेर नै उसले हस्पिटलमा लानु सक्थ्यो होला, तर उसले भाग्यो किनकि उसमा उसको गल्ती थियो। तर पनि अहिले उसले पनि एक्सेप्ट नगरेर उसको अहिले पैसाको दममा उसले केस जित्नु खोज्दैछ। तर हामी यो गर्नु दिँदैनौँ। हामी जब तक शंकर छेत्रीले न्याय पाउँदैन तब तक हामीहरू लडाइँ गर्नेछौँ र गरिरहेको छौँ, त्यही भन्न चाहन्छु।
भन्नुभयो तपाईँहरू अन्तिमसम्म साथ दिनुहुन्छ?
हजुर, हामी साथ दिनेछौँ जब तक साथ पाउँदैन।
Thank you.